आज चाहिँ मैले यो जुन हाम्रो दाजुभाइहरू अथवा साथीहरू चाहिँ नेपाल छोडेर बाहिर जानुभएको छ है, र उहाँहरूलाई पनि बाहिरबाट भए पनि सेयर कारोबार गर्नु मन लागेको छ, डिम्याट खोल्न मन लागेको छ है, डिम्याट रजिस्ट्रेसन गरेर सेयरको कारोबार गर्ने अथवा मेरो सेयर खोल्ने अथवा एसआइपीमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण हुनसक्छ है। आज चाहिँ म यो अनलाइनबाट डिम्याट एकाउन्ट कसरी खोल्ने हो यसको बारेमा चाहिँ सिकाउन गइरहेको छु। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै जानु है। र फर्स्टमा चाहिँ हामी जाउँ गुगल ब्राउजरबाट। यहाँ हामीले हजुरहरूले जे लेखे नि अनलाइन होइन, online demat opening Global IME Bank भनेर लेखे पनि हुन्छ है। ल यस्तो लेख्नुभयो भने यहाँ चाहिँ हजुरहरूले ड्यासबोर्डमा यस्तो देख्नुहुन्छ, ग्लोबल आइएमई ब्याङ्क अनि ग्लोबल आइएमई क्यापिटल देख्नुहुन्छ है। यो डिम्याट एकाउन्ट चाहिँ हामीले यो क्यापिटलबाट खोल्ने हो। हामीले चाहिँ यो सेकेन्डमा देख्छौँ यस्तो है, ग्लोबल आइएमई क्यापिटलमा चाहिँ डिम्याट नेपाल केवाइसी भनेर लेखाएको छ हो। यसमा गएर चाहिँ क्लिक गर्नु लागि है। यो क्लिक गरे पश्चात हामीले यहाँ ड्यासबोर्डमा यस्तो देख्न सक्छौँ। यहाँ चाहिँ हामीले यहाँ you're applying for demat registration, video verification, मेरो सेयर रजिस्ट्रेसन र डिम्याट रजिस्ट्रेसन भनिन्छ है। अब हामीले चाहिँ यहाँ डिम्याट खोल्न मन लाग्छ भने हामीले चाहिँ यहाँ के गर्ने भन्दाखेरि चाहिँ open new individual demat account है, हामीलाई चाहिँ यो चाहिएको, त्यही भएर चाहिँ हामी यहाँ फर्स्टमा क्लिक हेयरमा गएर क्लिक गर्छौँ है। र यो गरे पश्चात चाहिँ हामीले यहाँ तिनवटा कुरा देख्छौँ। फर्स्टमा चाहिँ हामीले नागरिकताको फ्रन्ट, नागरिकताको ब्याक र एप्लिकेन्ट फोटो है, फोटो चाहिँ हामीले यहाँ अट्याच गर्नुपर्ने हुन्छ। अहिले चाहिँ म एउटा स्याम्पल देखाउन गइरहेको छु हजुरलाई। म यहाँ ब्राउज गरेर है, यहाँ चाहिँ म आफ्नो डेस्कटपबाट एउटा यो नागरिकताको ल फ्रन्टको स्याम्पल देखाउन गइरहेको छु है। हजुरहरूले चाहिँ यो चाहिँ अपलोड गर्नु होला। र यसले चाहिँ के भन्छ भने हजुरहरू झुक्किन सक्नुहुन्छ, 500 भन्दा माथिको चाहिँ 500 केबीभन्दा माथिको लागि चाहिँ यसले लिँदैन है, यसले लिँदैन। त्यही भएर चाहिँ हजुरहरूले साइज चाहिँ अलिकति घटाएर हाल्नुपर्ने हुन्छ। साइज घटाउन आएको छैन भने हजुरहरू यसरी यहाँ पेन्टमा जानु होला, पेन्टमा गएर यहाँ रिसाइजमा जानु है, रिसाइजमा गएर चाहिँ यो पिक्सेलमा क्लिक गर्नु होला र 400 अनि यो यसमा चाहिँ 400 300 जति लेख्नुहुन्छ 400 बाई 406 गर्नुभयो भने ओके गरेर सेभ गर्नु होला। यो गर्नुभएपछि साइज चाहिँ अटोमेटिक घट्छ है। यसरी यो साइज घटाउनु चाहिँ। त्यस्तै गरी अहिले चाहिँ यहाँ अब सिटिजनसिप ब्याक, यस्तै गरी नागरिकताको पछिल्लो भागको पनि है, यो चाहिँ अघिल्लो भागको भयो, पछिल्लो भागको पनि यसरी नै अपलोड गर्नु होला है। यहाँ ब्राउजमा गएर यहाँ गएर मैले चाहिँ अहिले खास यसैलाई नै अपलोड गर्ने। त्यस्तै गरी अब एप्लिकेन्ट फोटो माग्छ है। एप्लिकेन्ट फोटोलाई चाहिँ हजुरहरूले आफ्नो फोटो है एकदम राम्रो क्लियर आउने गरी स्क्यान गरेर फोटो हाल्नु होला। त्यस फोटो अहिले चाहिँ मैले यो फोटो राखेँ है। अब यो राखिसकेपछि, यो तिनवटा कुरो राखिसकेपछि हाम्रो फर्स्ट स्टेप चाहिँ पार हुन्छ है। अनि त्यसपछि प्रोसिड गर्नु पर्यो है। ल प्रोसिड गरे पश्चात चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ अब हामी यहाँ डिटेल भर्न जान्छौँ है। त्यस्तै अब एकाउन्ट टाइप है, एकाउन्ट टाइप चाहिँ हामीले अब इन्डिभिजुअल खोल्ने हो है, इन्डिभिजुअल खोल्ने हो। यसलाई चाहिँ इन्डिभिजुअलमा क्लिक गर्नु होला। यदि हजुरहरू माइनर हुनुहुन्छ, 16 वर्ष नाबालक हुनुहुन्छ भने नाबालकको खोल्न पनि मिल्छ है। यो त्यसको लागि चाहिँ यहाँ यस गरेर खोल्नु होला। र अहिले चाहिँ हामी 18 इयर्स ओल्ड माथिकै नागरिकता भएकोकै खोलेर देखाउनु गइरहेको छ है। ल त्यस्तै गरी यो यसमा चाहिँ अब हजुरको डेजिग्नेसन के हो, मिस्टर मिसेस एमएस है, जे छ त्यही गर्नु होला। अहिले चाहिँ मैले अब यसमा फर्स्ट नेम चाहिँ हजुरको नाम लेख्नु होला है। मैले सपोज चाहिँ अहिलेको लागि राज लेख्थेँ है, राज शर्मा लेख्नुहुन्छ है। यो चाहिँ मैले एउटा एजम्सन गरेको हो, मेरो कुनै असलियत नाम होइन यो चाहिँ, मेरो नाम श्रवण हो। त्यस्तै गरी लास्ट नेम चाहिँ मिडल नेम छ भने मिडल नेम लेख्नु, अथवा कुमार सुमार के के हुन्छ है सबैको। त्यस्तै गरी लास्ट नेम चाहिँ मैले चाहिँ अहिले शर्मा लेख्थेँ यसरी है। त्यस्तै गरी जेन्डरमा चाहिँ मेल छ, त्यस्तै डेट अफ बर्थ राख्नु होला, 1990 राख्थेँ मैले अहिलेलाई चाहिँ 0101 राखिदिन्छु है। हजुरहरूको आफ्नो नागरिकतामा अनुसारको डेट अफ बर्थ राख्नु होला है। त्यस्तै गरेर अब हामी जान्छौँ यसको date of birth in AD है, सरी यो एडीमा चाहिँ आफ्नो डेट अफ बर्थ र इङ्ग्लिस डेट राख्नु होला है। त्यस्तै गरेर बिएसमा अटोमेटिक क्यालकुलेसन भइहाल्छ। त्यस्तै नेसनालिटी नेपाली है, नेपाली नै हुन्छ। त्यस्तै सिटिजनसिपको टाइपमा चाहिँ हजुरहरूले अब यो नाबालकको केसमा चाहिँ बर्थ सर्टिफिकेट राख्ने हो है जन्मदर्ता। त्यस्तै गरी नागरिकता लिइसकेको चाहिँ सिटिजनसिप राख्ने हो है।
त्यस्तै गरी डकुमेन्टेसन नम्बर लेख्नु होला, आफ्नो नागरिकता नम्बर लेख्नु होला यसमा चाहिँ, अथवा जन्मदर्ता नम्बर माइनरको केसमा चाहिँ। ल अहिले चाहिँ मैले यो सपोजको लागि यो राखेँ है। त्यस्तै गरी अब हामी यहाँ डिस्ट्रिक्टमा जान्छौँ। डिस्ट्रिक्टमा हजुरहरूको नागरिकतामा कुन जिल्लामा बनेको छ है, पर्मानेन्ट एड्रेस कुन हो त्यो राख्नु होला। अहिले मैले झापा गरिदिएँ है। इस्यु डेट चाहिँ अब एउटा कुनै 2080 साल है, 01 को महिना 01, ल 80 साल 1 महिना 1 राख्थेँ है, यो राख्नु होला। त्यसै गरी प्यान नम्बर छ भने प्यान नम्बर राखिदिनु होला, किनभने हजुरहरूले यहाँ प्यान नम्बर सुरुमै मेन्सन गर्नुभयो भने चाहिँ हजुरहरूले सेयरबाट क्यापिटल गेन ट्याक्स अथवा कुनै कर काट्यो भने हजुरको आफ्नै प्यानमा जम्मा हुन्छ, त्यो पछि हजुरहरूलाई टिडिएस गरेपछि त्यो हजुरहरूको प्यानमा देखिन्छ है। यदि कम आम्दानी भयो भोलि पर्सि कर छुट्टा लिनलाई सजिलो हुन्छ। त्यस्तै गरी अब यहाँ इमेल आइडी हाल्नु होला। अहिले चाहिँ मैले सपोजको लागि एउटा हालिदिएँ र आफ्नो मोबाइल नम्बर राख्नु होला है। मैले चाहिँ अहिले एउटा यो मोबाइल नम्बर सपोज गरेर राख्थेँ है। ल अब त्यसपछि हाम्रो थर्ड स्टेप जान्छ। 20% चाहिँ हाम्रो कम्प्लिट भइसक्यो है। अब पर्मानेन्ट एड्रेसमा जाने है। अब नेपाल कन्ट्रीमा नेपाल हो, कोशी अब कुन चाहिँ प्रदेश छ हजुरहरूको, बागमती प्रदेश कुन छ है। अहिले चाहिँ मैले यहाँ दोलखा राखिदिएँ। त्यस्तै गरी यो गौरीशङ्कर यो वडा नम्बर हजुरहरूको राख्नु होला 8 नम्बर है। त्यस्तै गरी यसमा चाहिँ अब टेम्पोररी अहिले हाल कहाँ बस्नुहुन्छ है, हाल जहाँ बस्नुहुन्छ त्यहाँको लेख्नु, अथवा म नागरिकताकै एड्रेसमा बस्छु भने सेम एज पर्मानेन्ट एड्रेस राख्नु होला यसमा चाहिँ। त्यसपछि अब हामी जान्छौँ तेस्रो नम्बरमा है। 40% कम्प्लिट भइसक्यो। अब हामी जान्छौँ म्यारिटल स्ट्याटस के कस्तो छ हजुरहरूको, विवाहित हो कि अविवाहित हो कि है। अहिले चाहिँ मैले यहाँ अविवाहित लेख्थेँ। त्यस्तै गरी हजुरबुवाको नाम लेख्नु होला है। अहिले चाहिँ मैले यहाँ सपोजको लागि हरि शर्मा राखिदिएँ है। त्यस्तै गरी यो अनि फादर्स नेम चाहिँ कृष्ण शर्मा राख्थेँ मैले अहिले है। त्यस्तै गरी मदर्स नेम राख्नु होला, मैले सीता शर्मा राखिदिन्छु है। त्यस्तै गरी अब हामी जान्छौँ यसलाई नेक्स्ट गर्छौँ यसपछि है। अब यहाँ आउँछ 50% हाम्रो चाहिँ कम्प्लिट भइसक्यो है। अब यसमा के सोध्छ भन्दाखेरि चाहिँ अकुपेसन डिटेल है। यदि हजुरहरू अब के हुन्छ अकुपेसन के गर्नुहुन्छ, जागिरे हुनुहुन्छ कि रिटायरमेन्ट हुन्छ कि कुनै लयर हुन्छ कि एनजिओ आइएनजिओ प्राइभेट सेक्टर कुनमा काम गर्नुहुन्छ त्यसको एउटा सेलेक्ट गर्नु होला। यदि हजुरहरू केही पनि हुनुहुन्न भने चाहिँ हाउसवाइफ अथवा स्टुडेन्ट लेखिदिनु होला है। त्यसै गरी बिजनेस टाइममा हामीले केही गर्नु पर्दैन। इयरली इन्कममा चाहिँ हजुरहरूले के गर्नु होला भने सुरुमै धेरै नै राखिदिनु होला है, किनभने पछि यदि हजुरहरूले सुरुमा 1 लाख रुपियाँ राख्नु हो भने कुनै दिन 1 लाखभन्दा बढी कारोबार भयो भने चाहिँ हजुरहरूलाई चाहिँ फोन आएर केवाइसी भर्नुपर्ने हुन्छ। त्यो झन्झट गर्नुभन्दा अहिले सुरुमै एबभ 5 लाख रुपियाँ राख्नु होला, त्यो गरेपछि केही पनि हुँदैन। अनि हुन्छ अब सोर्स अफ इन्कम चाहिँ यदि हजुर जागिर हुनुहुन्छ भने चाहिँ स्यालेरी राखिदिनु होला है त्यसको चाहिँ, र अब कहीँबाट आम्दानी आउँछ भने त्यो खुलाइदिनु होला है। ल त्यसपछि नेक्स्ट गर्नु होला। त्यसै नेक्स्ट गरेपछि अब हामी जान्छौँ यो ब्याङ्क एकाउन्ट है, ब्याङ्क डिटेल्सतर्फ है। कुनै पनि डिम्याट एकाउन्ट खोल्नलाई ब्याङ्क एकाउन्ट चाहिँ एकदम कम्पलसरी चाहिन्छ अहिलेको कन्डिसन है। पहिला पहिला चाहिँ नागरिकताले मात्रै भरेर नि सेयर भर्न पाइन्थ्यो प्रमाणपत्र लिएर है, तर अहिले चाहिँ डिम्याट एकाउन्ट चाहिँ कम्पलसरी चाहिन्छ है ब्याङ्क एकाउन्ट चाहिँ। र अब यसमा चाहिँ ब्याङ्क एकाउन्टमा हजुरले करेन्ट एकाउन्ट अब कुन चाहिँ एकाउन्ट हो हजुर, करेन्ट हो कि सेभिङ हो, बिजनेस एकाउन्ट हो कि सेभिङ एकाउन्ट हो। अहिले चाहिँ मैले सेभिङ एकाउन्ट लेखेर एक ब्याङ्क एकाउन्ट नम्बर लेख्नु होला है। ल अहिले चाहिँ मैले यो गरेँ। अब हजुर कुन ब्याङ्कमा खाता खोल्नु भएको हरेक ब्याङ्कको देखिन्छ। अहिले चाहिँ मैले यहाँ लक्ष्मी सपोजको लागि लक्ष्मी ब्याङ्क लिमिटेड है गरेर राख्दैन। त्यस्तै यहाँ श्रीनगर ब्रान्च छ, जुनसुकै ब्रान्च कुन कुन ब्रान्चबाट खोल्नुभएको त्यसको लेख गर्नु होला है। त्यस्तै गरेर अब हामी त्यसपछि नेक्स्टमा जान्छौँ है। नेक्स्टमा गएपछि अब हामीले यहाँ डकुमेन्टहरू अपलोड गर्नु भने विटनेस नेम कसैलाई नोमिनी राख्नु, कसैको नाम राख्नु भने चाहिँ होइन लेख्नु होला। मैले चाहिँ यहाँ राम शर्मा लेखिदिएँ अहिले चाहिँ। त्यस्तै गरी अब हामीले चाहिँ यहाँ सिटिजनसिपको फोटो अपलोड गर्नुपर्ने हुन्छ है। सिटिजनसिप अघि नै हामीले जुन बनाएर डकुमेन्ट बनाइसकेका छौँ साइज घटाएर हो त्यही नै अपलोड गर्नु होला है। अहिले चाहिँ मैले यहाँ फेरि अघि अपलोड गरेर देखाइदिएँ हजुरहरूलाई। त्यस्तै गरी सिटिजनसिप ब्याकमा पनि है यो एस्ट्रिक लगाएको चाहिँ एकदम कम्पलसरी भर्नुपर्छ है। यहाँ एस्ट्रिक लगाएको छ रातो रातो। त्यस्तै गरी सिग्नेचर पनि आफ्नो हजुरहरूले के गर्नु होला भन्दाखेरि चाहिँ एउटा सादा पेपरमा एउटा ब्ल्याक पेनले अथवा केले साइन गरेर अनि फोटो खिचेर त्यसलाई स्क्यान गरेर यहाँ यसरी अपलोड गरे पनि हुन्छ है। मैले त्यसरी गरेर है होला, यसरी चाहिँ गर्नु पनि हुन्छ। त्यस्तै गरी अब यहाँ नोमिनी राख्न चाहनुहुन्छ, साथी राख्न चाहनुहुन्छ, अहिलेलाई चाहिँ म नो, यदि हजुर राख्नुहुन्छ भने यस गर्नु र यहाँ डिटेल भर्नु होला है, कसलाई राख्न चाहनुहुन्छ। त्यस्तै गरी अब यसलाई यो गरे पश्चात नेक्स्ट गरिदिनु होला है। नेक्स्ट गर्दाखेरि अब हामीले यहाँ के देख्न सक्छौँ भन्दाखेरि चाहिँ प्यानको है, हजुरहरूले प्यान कार्ड छ भने सुरुमै अपलोड गरेर राखिदिँदा पनि हुन्छ है, किनभने पछि प्यान नम्बर फेरि माग्न सक्छ, किनभने 1 लाख 2 लाखभन्दा माथि कारोबार गर्नलाई प्यान नम्बर अनिवार्य चाहिन्छ अहिले चाहिँ। त्यस्तै गरी अब चाहिँ फोटोमा आयो है। अब फोटो राख्नु होला हजुरहरूले, हामीले सुरुमै राखिसकेको थियौँ फोटो है, त्यो राख्नु होला। त्यो राखे पश्चात अनि त्यसपछि यहाँ चाहिँ एउटा उनीहरूले प्रुफको लागि इलेक्ट्रिसिटी अथवा वाटर बिल है, यदि हजुरहरू विदेशमा हुनुहुन्छ भने घरको कुनै सदस्यलाई चाहिँ पानी बत्तीको बिलको एउटा स्क्यान गरेर अथवा फोटो खिचेर वाट्सएपमा पठाएर त्यसलाई चाहिँ यसैमा अपलोड गरेर पनि हुन्छ है। यसलाई चाहिँ कुनै एउटा यो गरिदिनु होला। अहिले चाहिँ मैले चाहिँ यही सपोजको लागि चाहिँ यही राख्ने मैले फोटोको लागि है। त्यस्तै गरी हजुरहरूले चाहिँ यो नराख्नु होला है साथीहरू, फेरि इलेक्ट्रिसिटीकै बिल लानु फेरि भोलि पर्सि केवाइसी भेरिफाई हुँदैन हजुरहरूको चाहिँ, फेरि डिम्याट खुल्दैन त्यो गऱ्यो भने चाहिँ। मैले चाहिँ अहिले हजुरहरूलाई देखाउनुलाई मात्रै यो गरेको। यो गरे पछाडि नेक्स्ट गर्नु है। नेक्स्ट गरेपछि अब हाम्रो 100% कम्प्लिट भयो। अब हामीले चाहिँ यहाँ टर्म्स एन्ड कन्डिसनलाई टिक लगाएर सबमिट गरिदिनु भयो भने हजुरहरूको चाहिँ डिम्याट खाता रजिस्ट्रेसन हुन्छ है। ल यो चाहिँ भयो। यो चाहिँ मैले अहिले डकुमेन्ट पुरै एप्लाई नगरेर त्यस्तो देखाएको, हजुरहरूले सबै सिरियल वाइज गर्दै जानु भने हजुरहरूको चाहिँ यहाँ रजिस्ट्रेसन हुन्छ र ग्लोबल आइएमई क्यापिटलले चाहिँ भेरिफाई गरेर हजुरहरूलाई डिम्याट नम्बर प्रोभाइड गर्छ है, इमेल आइडीमा अथवा फोन इमेल आइडीमा चाहिँ डिम्याट नम्बर प्रोभाइड गर्छ हजुरहरूलाई है। ल यसरी चाहिँ हामीले डिम्याट एकाउन्ट अनलाइनबाटै खोल्छौँ देश तथा विदेशमा भएका साथीहरूलाई पनि। र हजुरहरूलाई कुनै समस्या आउँछ भने लिङ्कमा मेरो नम्बर हुन्छ, त्यसमा चाहिँ कल गरेर मेसेज गर्दा पनि हुन्छ डाइरेक्ट है। ल भिडियो हेर्नु धेरै धेरै धन्यवाद।